नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओलीद्वारा धरहरा पुनर्निर्माणको शिलान्यास, सरकारी लगानीमा 22 तलाको बन्ने।
भत्किएकै धरहरा उभिँदैन, नयाँ बनाउनुपर्छ।
प्रस्तावित प्रधान न्यायाधीश जबरा विरुद्ध 9वटा उजुरी, सुनवाई समितिले शुक्रबार उजुरीकर्तासँग छलफल गर्ने।
उजुरीकर्तालाई समिति समक्ष आमन्त्रण गरी छलफल।
राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा नै गम्भीर त्रुटि, संवेदनशीलता नबुझ्दा विवादमा। अमेरिकी राष्ट्रपति ट्रम्प इराक भ्रमणमा, इराकी प्रधानमन्त्री महादीलाई भेट्ने कार्यक्रम भने स्थगित। र शहीद स्मारक ए डिभिजन लिगमा आज मनाङ र सङ्कटा भिड्दै, मनाङले जिते 3 खेल अगावै उपाधि पक्का हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं धरहरा पुनर्निर्माण सुरु सम्बन्धी प्रसङ्गबाट। भूकम्प गएको 3 वर्ष 8 महिनापछि धरहरा पुनर्निर्माण औपचारिक रूपमा सुरु भएको छ। आज काठमाडौँको सुन्धारामा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले धरहरा पुनर्निर्माणको शिलान्यास गरेका हुन्। प्रधानमन्त्री ओलीले विशेष पूजापाठ गरी धरहराको शिलान्यास गरेका हुन्।
भनेअनुसार तत्काल बिक्री भएका रकम ढलेर मलाई जस्तो हुनेछ शिर ढलेर भूमि।
अनुरोध गर्दै म दिव्यराज पोखरेल यस कार्य
पुष्पकमल दाहाल प्रचण्डज्यू।
प्रधानमन्त्री ओलीले अब बन्ने धरहरा पहिलेकै जस्तो नभए पनि अत्याधुनिक, सबैले चढ्न मिल्ने हुने बताए। उनले तोकिएकै समयभित्र धरहरा बन्ने दाबी समेत गरे।
धरहरा पनि त्यस्तै हुन्छ, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। एयरपोर्ट पनि मैले त्यही भनेको छु, इतिहास झल्किन्छ, आधुनिकता टल्किन्छ। हामीले बुटिक एयरपोर्ट बनाउने भनेका छौँ। हाम्रा थुप्रै कुराहरू, हाम्रा निर्माणका कामहरू आधुनिक सुविधा सम्पन्न पनि हुन्छ। आधुनिकतालाई हामी अगाल्छौँ, आधुनिकता पनि त्यसभित्र टल्किन्छ र हाम्रो इतिहास पनि।
कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले ऐतिहासिक महत्व बोकेका सबै धरोहर पुनः निर्माण गरिने बताए।
जम्मा गर्नेछु भनेअनुसार तत्काल बिक्री भएका रकम।
ढलेर मलाई जस्तो हुनेछ शिर ढलेर भूमि।
अनुरोध गर्दै म।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समन्वयमा धरहराको पुनर्निर्माण हुन लागेको हो। धरहराका लागि जग खन्ने काम अन्तिम चरणमा पुगेको छ। धरहरा पुनर्निर्माणका लागि 3 अर्ब 48 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको नयाँ धरहरा 22 तलाको हुनेछ। प्रधान न्यायाधीशमा प्रस्तावित चोलेन्द्र शमशेर जबरा विरुद्ध 9वटा उजुरी परेका छन्। संसदीय सुनवाई विशेष समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा प्रधान न्यायाधीशमा प्रस्तावित जबरा विरुद्ध परेका 9वटा उजुरी अध्ययनका लागि समितिका सदस्यहरूलाई वितरण गरिएको हो। बैठकले शुक्रबार अपराह्न 3 बजे उजुरीकर्ताहरूलाई छलफलका लागि बोलाएको छ। उजुरीकर्तासँगको छलफलपछि प्रधान न्यायाधीशमा प्रस्तावित जबराको सुनवाईको मिति तय हुनेछ।
गते 3 बजे उजुरीकर्तालाई समिति समक्ष आमन्त्रण गरी छलफल गर्ने, 15 गते सुनवाई गर्ने।
संवैधानिक परिषदले यही पुस 17 गतेबाट प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले अवकाश पाउने भएपछि सर्वोच्च अदालतका न्यायाधीश जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि प्रधान न्यायाधीशमा प्रस्तावित जबरालाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। सरकारले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा नियुक्त 3 राजदूतलाई फिर्ता बोलाएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले बंगलादेशका लागि नेपाली राजदूत डाक्टर चोपलाल भूषाल, दक्षिण कोरियाका अर्जुन जङ बहादुर सिंह र स्पेनका लागि नेपाली राजदूत भरत बहादुर रायमाझीलाई फिर्ता बोलाएको हो। राजदूतलाई नेपाल फिर्ता हुन 3 साताको समय दिएको छ। भूषाल र सिंह कंग्रेस तथा रायमाझी राप्रपाको कोटामा राजदूत भएका हुन्।
नेकपाको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। पार्टी कार्यालय धुम्बाराहीमा बस्ने बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी ओलीले स्थायी समिति सदस्यले उठाएका प्रश्नको जवाब दिनेछन्। अध्यक्षद्वय ओली र पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि नेताहरूले आफ्नो धारणा राखेपछि ओलीले जवाफ दिन लागेका हुन्। बैठकमा नेताहरूले सरकार र पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाएका थिए। हिजोको बैठकमा अर्का अध्यक्ष दाहालले राजनीतिक प्रतिवेदन परिमार्जनको प्रस्ताव गरेका थिए। उनले नेताहरूले व्यक्त गरेका विचार, सुझाव र आलोचनालाई ध्यानमा राखेर प्रस्ताव परिमार्जन तथा पारित गर्नुपर्ने बताएका हुन्। स्थायी समितिको छलफलले पार्टी र सरकार दुवैलाई सबल बनाउनुका साथै सरकारले गरेका राम्रो कामको प्रचारमा सघाउ पुर्याउने धारणा पनि बैठकमा अध्यक्ष दाहालले राखेका थिए। अध्यक्ष एवं प्रधानमन्त्री ओलीले धारणा राखेपछि राजनीतिक प्रतिवेदन परिमार्जन सहित पारित गर्ने नेकपाको तयारी छ। पछिल्लो समय सरकारी निकायका उच्च पदस्थ व्यक्तिले जारी गरेका विज्ञप्ति तथा सूचना विवादित बनेका छन्। संवेदनशीलता नबुझेर लापरवाही तरिकाले जारी गरिएका कारण राष्ट्रपति कार्यालयकै विज्ञप्ति विवादित बनेको छ। टाटा योद्धा।
विशेष खबरको साथमा।
बुधबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले इन्डोनेसियाका समकक्षी जोको विडोडोलाई पठाएको सुनामीको दुःखद खबरमा बधाई उल्लेख गर्दै यस्तो पत्र परराष्ट्र मन्त्रालयबाट जारी भयो। इन्डोनेसियाली राष्ट्रपतिको नाममा पठाइएको शोक सन्देशको पहिलो अनुच्छेदमा सुनामीका कारण मृत्यु भएका नागरिकमा बधाई प्रकट गरिएको छ भने दोस्रो अनुच्छेदमा दुःख व्यक्त गरिएको छ। यही विषयलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताले यति बेला तीव्र आलोचना गरेका छन्। परराष्ट्र मन्त्रालयले नेपाल र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पठाएको विज्ञप्तिमा गरिएको गम्भीर त्रुटिले राष्ट्रकै बेइज्जत भएको भन्दै चौतर्फी टिप्पणी भइरहेको छ। बुधबार साँझ नै परराष्ट्र मन्त्रालयले गल्ती भएको स्वीकार गर्दै विज्ञप्ति सच्यायो। राष्ट्रपति कार्यालयमा भएका गतिविधिबारे समेत प्रेस विज्ञप्ति जारी नगर्ने शीतल निवासले कालीकोटमा भएको आगलागीको विषयमा राष्ट्रपति भण्डारीको ट्विटलाई विज्ञप्ति जारी गर्यो। ट्विटलाई नै विज्ञप्तिका रूपमा जारी गरेपछि त्यसको पनि व्यापक आलोचना भयो। यस्तै यातायात व्यवस्था विभागको ठूलो भर्याङ कार्यालयले बुधबार नै प्रकाशित गरेको सूचना पनि विवादित हुँदै सामाजिक सञ्जाल तताइरहेको छ। तर कार्यालयले हालसम्म पनि यो सूचना सच्याएको छैन। यी विज्ञप्ति तथा सूचनाबाट सरकारी उच्च पदस्थ व्यक्ति र सरकारी निकायबाट सार्वजनिक गरिने सूचना कति हचुवा र संवेदनशीलता नबुझी प्रकाशित गर्छन् भन्ने प्रश्न देखिन्छ। दीपक अर्याल, काठमाडौँ।
बारामा शिक्षकको कुटपिटपछि कक्षा 7 मा अध्ययनरत एक छात्रको मृत्यु भएको छ। कलैया उपमहानगरपालिका 1 स्थित नमुना निमाविमा अध्ययनरत पर्सा गाउँका वीरेन्द्र महतो मण्डलका छोरा 13 वर्षीय अजय कुमारको उपचारका क्रममा मृत्यु भएको हो। शिक्षक सोनालाल यादवले एक छात्राको विषयमा उजुरी आएको भन्दै सोमबार अजयलाई कुटपिट गरी तेस्रो घन्टी नसकिँदै घर पठाएका थिए। घर पुगेको केही घण्टामै जिल्ला अस्पताल कलैया पुर्याइएका उनको उपचारको क्रममा मृत्यु भएको हो। प्राथमिक तहका शिक्षक यादवले अजयलाई विद्यालय प्राङ्गणमा हात र बाँसको लट्ठीले पैतालादेखि घाँटीसम्म कुटेको प्रत्यक्षदर्शीले बताएका छन्। कुटपिट गर्ने शिक्षक यादव फरार भएका छन्। बुधबारदेखि संघीय संसदको हिउँदे अधिवेशन प्रारम्भ भएको छ। पहिलो बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारको काम कारबाही सन्तोषजनक नभएको भन्दै आलोचना गरिरहँदा सत्तारूढ दलका अध्यक्ष पुष्पकमल दाहालले भने बचाउ गरे।
संघीय संसद हिउँदे अधिवेशनको पहिलो बैठकमा सत्तारूढ दलका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन गरेर संघीयतालाई बलियो बनाउने दायित्व सबै राजनीतिक दलको भएको भन्दै सरकारले गरेका काम सकारात्मक भएको बताए।
निर्माणमा पनि दूरगामी र महत्त्वपूर्ण उपलब्धि हासिल गरेकै र यी उपलब्धिको रक्षा गर्न हामी के देख्छौँ भने सरकारतर्फपट्टि कमी कमजोरी रहेका छन्, किनकि मैले अघि नै भने सभामुख महोदय, हामी नयाँ सिस्टममा आएको हुनाले नयाँ सिस्टम कार्यान्वयन गर्ने बेलामा सहज हुँदैन।
विकास र समृद्धिको अभियान सुरु भएको भन्दै उनले छिमेकी राष्ट्रसँगको सम्बन्ध सुधार गरेर राष्ट्रलाई गतिशील बनाउने काम सुरु भएको दावी गरे।
जानेमानेको बाटो हिँड्न त्यति सजिलो हुन्छ, नजानेको नयाँ बाटो हिँड्ने भनेपछि त्यहाँ केही न केही के होला कसो होला।
पूर्व प्रधानमन्त्री समेत रहेका सत्तारूढ दलका अध्यक्ष दाहालले सरकारको बचाउ गरिरहँदा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले देशमा हत्या, हिंसा र अराजकता बढ्दा पनि सरकारले केही गर्न नसकेको आरोप लगाए।
यो संविधान कार्यान्वयनतिर नै हामी
कर्मचारी समायोजन ऐन कार्यान्वयन गर्न नसकेको सरकारले अध्यादेश ल्याएर कर्मचारीलाई आतंकित बनाएको देउवाको दावी थियो।
भन्ने गुनासोहरू पनि हामीले सुनेका छौँ।
पूर्व प्रधानमन्त्री समेत रहेका नेता देउवाले सरकार सुशासनको गफ गरेर भ्रष्टाचारीलाई संरक्षण गर्न र आर्थिक अराजकता मचाउन सक्रिय बनेको आरोप लगाए।
सबभन्दा बढ्ता केही चिजमा शान्ति सुरक्षा जहाँ पनि खलबलिएको छ, कहीँ पनि शान्ति सुरक्षा छैन। चोरी डकैतीदेखि लिएर हत्या, लुट, बलात्कार सबै कुरा भएका छन्, कुनै ठाउँ खाली छैन। त्यस कारण चाहिँ अहिले शान्ति सुरक्षा दिन नसक्ने सरकार, आफ्ना जनतालाई सुरक्षा दिन नसक्ने सरकार यो गर्यो गर्यो भन्ने मिल्छ?
यता नयाँ शक्ति पार्टीका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुशासन र शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको बताए। केही अनियमितता र भ्रष्टाचारका काण्डले सरकारको काम गरे अझै छताछुल्ल भएको उनको दावी थियो। यस्तै बैठकमा सत्ता साझेदार दल राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतो, संघीय संसदमा प्रतिनिधित्व गर्ने अन्य दलका नेताहरूले टोल टोलमा पुग्नुपर्ने सरकार पोल पोलमा सीमित भएको भन्दै आलोचना गरेका थिए।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। भूकम्पले क्षति पुर्याएको काठमाडौँको पुतली सडक स्थित पद्मोदय माध्यमिक विद्यालय पुनर्निर्माण गरी हस्तान्तरण गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बिहिबार एक समारोहका बीच विद्यालय व्यवस्थापन समितिलाई भवन हस्तान्तरण गरेका हुन्। एसियाली विकास ब्याङ्कको 5 करोड आर्थिक सहयोगमा निर्माण गरिएको सो भवनमा पुस्तकालय, ल्याब सहितका 27वटा कोठा रहेका छन्। भवनको उद्घाटन गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले एक वर्षभित्र भूकम्पले क्षति पुर्याएको विद्यालय भवन पुनर्निर्माणको काम सम्पन्न गर्न प्राधिकरणलाई आग्रह गरे।
संस्थालाई जोड्नु पर्दछ। त्यसैले एउटा चाहिँ अब हाम्रा विद्यालयहरू, विश्वविद्यालयहरू सबैले शिक्षालाई विकाससँग जोड्नु पर्यो।
कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवालीले गुणस्तरीय शिक्षामा जोड दिन विद्यालय परिवारलाई आग्रह गरे। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले क्षति पुर्याएको विद्यालय भवन पुनर्निर्माणको काम 1 वर्ष 3 महिनाभित्र सम्पन्न भएको हो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमन्त खरेल र विद्यालयका प्रधानाध्यापक मीना कुमारी कोइरालाले भूकम्प प्रतिरोधी भवन निर्माण गरेर हस्तान्तरण गरेकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणप्रति आभार व्यक्त गरेका थिए। सरकारले भारतीय मुद्रामा लगाएको प्रतिबन्धको प्रभाव नेपाल भारत सीमा क्षेत्रमा सबैभन्दा बढी देखिएको छ। पैदल मार्ग भएर भारत जाने र नेपाल आउनेहरूसँगै सीमा क्षेत्रका सर्वसाधारणदेखि व्यवसायीसम्म भारूको प्रतिबन्धको मार परेको छ।
मुलुकको प्रमुख आर्थिक नगरीको रूपमा रहेको वीरगञ्ज पूर्वी सीमा नाका, काकडभिटा, विराटनगरसँगै भारतीय बजारसँगको सहज गन्तव्य बनेको भैरहवासम्म भारतीय मुद्रा प्रतिबन्धको असर परेको छ। नेपाल सरकारले सटही गर्ने समय नै नराखी एकैपटक भारु 200, 500 र 2000 दरका नोटमा प्रतिबन्ध लगाएपछि सीमा क्षेत्रका सर्वसाधारण, व्यवसायी र पैदल मार्ग हुँदै नेपाल आउने भारतीय पर्यटक मारमा परेका छन्।
मेरो चाहिँ बोर्डरको छेउमा आँखा अस्पतालमा क्यान्टिन छ अनि त्यो क्यान्टिनमा चाहिँ इन्डियन भारतीयहरू त्यहाँ आउँछन् उपचार गर्न अनि क्यान्टिनमा बस्छन्। अनि त्यहाँनिर चाहिँ अहिले एउटा समस्या के देखेको छ भने उनीहरूले 500को अनि 2000को नोटहरू लिएर आउँछन्, ठुलो नोटहरू। तर अब अहिले सरकारको कुराले हामीले चाहिँ त्यो लिन सकेका छैनौँ।
चलन चल्तीमा रहेको नोटहरूमा प्रतिबन्ध गरिँदा सीमावर्ती क्षेत्रको व्यापार व्यवसाय पनि प्रभावित भएको व्यवसायीहरूको गुनासो छ। किनमेल तथा होटलमा बास बस्दा भारतीय रुपैयाँ भुक्तानी गर्ने नेपाली तथा भारतीय नागरिक समस्या बेहोर्नु परेको बताउँछन्।
अहिले नेपालमा भारतीय 2000 र 500 नोटमा जुन प्रतिबन्ध लगाइएको छ, त्यसले होटल व्यवसायीहरू प्रत्यक्ष मारमा पर्नेछन्।
सीमा क्षेत्रमा रहेका कतिपय अस्पतालमा उपचाररत बिरामी समेत नोट प्रतिबन्धको मारमा परेका छन्। दीर्घकालीन रूपमा नोट प्रतिबन्धले देशलाई फाइदा पुग्ने भए पनि सटहीको समय दिनुपर्ने उद्योगी व्यवसायीको माग छ। नोट प्रतिबन्धमा दुई देशबीचको समन्वय नहुँदा अभावसँगै समस्या पैदा भएको छ।
पछिल्लो समय म्याग्दीका युवाहरू रोजगारीका लागि विदेशिने क्रम बढ्दो छ। तर विदेशको मोहलाई त्याग्दै म्याग्दीका मंगला गाउँपालिका एक भर्जुलाका एक युवाले व्यावसायिक च्याउ खेती गरेर जिल्लाकै नमुना कृषक बनेका छन्।
मंगला गाउँपालिका भर्जुलाका 41 वर्षीय योगेन्द्र जोगजालीले गाउँमै 2 वर्षदेखि व्यावसायिक च्याउ खेतीसँगै बहुआयामिक तरकारी खेतीबाट रहर लाग्दो आमदानी गर्दै आएका छन्। उनले परम्परागत खेती हुँदै आएको बारीलाई परिवर्तन गरी 28 रोपनी जग्गामा व्यावसायिक खेतीसँगै बाख्रा भैँसी पालन गरेका छन्। प्लास्टिक टनेलमा कन्या च्याउ लगाइएकोमा 6000 किलो च्याउ उत्पादन भएको उनले बताए।
समस्याहरू अलिकति थप अब त्यो पराल टुक्राउने च्याप कटर मेसिनले हातले टुक्राइराख्नु परेकोमा अलि लाइनबाट टुक्राउनु पायो भने अझ सहज अलिक छिटो तरिकाले अनि अझै काम गर्नलाई सहज ढङ्गमा जान सकिन्छ भन्ने।
धौलागिरी मसरुम फर्म दर्ता गरेर उनले च्याउसँगै व्यावसायिक तरकारी तथा फलफूल खेती गर्दै आएका छन्। माछा पालन समेत गरेका उनले व्यवसायबाट वार्षिक 12 लाख कारोबार हुने र खर्च घटाएर 4 लाख आमदानी गरेको बताए।
योजनाहरू सर अझै आउने उसमा चाहिँ अझै राम्रो अलि व्यवस्थित अझै फर्महरू जस्तै कृषि कामहरूलाई अझै बढाएर अनि आफू नै रोजगार हुने र अरूलाई पनि रोजगार दिने उद्देश्य छ।
जिल्लामै नमुना कृषकको परिचय बनाएका जुगजालीको व्यवसायलाई श्रीमती चन्देवीले पनि साथ दिएकी छन्। एकजना युवालाई नियमित रोजगार समेत दिन उनी सफल भएका छन्। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।
राजस्व सङ्कलनमा सामान्य सुधार देखिए पनि पछिल्लो समय मुलुकको आर्थिक तथा वित्तीय स्थिति सन्तोषजनक छैन। विप्रेषण आप्रवाह वृद्धि भए पनि शोधनान्तर स्थिति र चालु खाता घाटामा चलिरहेको छ।
चालु आर्थिक वर्षको सुरुवातदेखि नै घाटामा रहेको शोधनान्तर स्थिति 4 महिनामा 57 अर्ब 33 करोड रुपैयाँ पुगेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु खाताको घाटा 88 अर्ब 64 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यो घाटा 48 अर्ब 98 करोड रुपैयाँ थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको 4 महिनामा 25 करोड 7 लाख रहेको घाटा अहिले 77 करोड 41 लाख पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा 2 अर्ब 40 करोडले बचतमा रहेको शोधनान्तर स्थितिमा कार्तिक महिनामा मात्र 21 अर्ब 91 करोडको घाटा बेहोर्नु परेको छ।
खास गरी आयातको उच्च वृद्धि भएको परिणामस्वरूप यो चाहिँ अहिले शोधनान्तरमा यो परिमाणमा चाहिँ घाटामा गएको चाहिँ देखिन्छ।
चालु आर्थिक वर्षको 4 महिनामा आयात 35.8% र निर्यात 11%ले बढेको छ। विप्रेषण आप्रवाह 26.4%, शोधनान्तर स्थिति 57 अर्ब 33 करोडले घाटामा जाँदा राजस्व सङ्कलन 30.5%ले वृद्धि भएको छ। आर्थिक वर्षको सुरुवातमा दबाव बेहोर्नु पर्ने आकलन गरेको राष्ट्र बैंकले खाद्य वस्तु र पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आएसँगै मूल्यमा सन्तोषजनक सुधार भएको बताउँछ।
खाद्यान्न वस्तुको मूल्यमा चाहिँ गिरावट आएको कारणले समग्र मूल्य स्थिति नेपाल लगायत थुप्रो देशमा चाहिँ सुधार आएको, एउटा सन्तोषजनक स्थितिमा रहेको, दबाब नपरेको अवस्था चाहिँ छ।
कुल वस्तु व्यापार घाटा 8% वृद्धि भई 4 खर्ब 54 अर्ब 48 करोड पुग्दा खुद सेवा आयको घाटा 13 अर्ब 16 करोड पुगेको छ। पर्यटन आय 10.3% वृद्धि भई 25 अर्ब 1 करोड पुग्दा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 27.7% घटेको छ। युवा पलायन घट्नु सकारात्मक भए पनि सरकारी ढुकुटीमा 2 खर्ब 6 अर्ब 25 करोड नगद मौजदात रहेको अवस्थामा कुल सरकारी खर्च 2 खर्ब 7 अर्ब 68 करोड पुगेको छ। विकास खर्च भन्दा चालु खर्च बढ्दा राज्यको ढुकुटी ऋणात्मक बन्दै गएको देखिन्छ।
वाइट बडी खरिद प्रकरणमा विभागीय मन्त्री रविन्द्र अधिकारी थप नैतिक सङ्कटमा परेका छन्। महालेखा परीक्षकले वाइट बडी खरिदमा गरिएको भुक्तानीबारे मन्त्री अधिकारीले झुट बोलेको प्रतिक्रिया दिएपछि उनले त्यसको बचाउ कसरी गर्छन् आम चासोको विषय बनेको छ।
नेपालको सार्वजनिक खरिद इतिहासमै सम्भवतः सबैभन्दा ठूलो घोटाला, 6.5 अर्बभन्दा बढी रकम घोटाला भएको नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिद प्रक्रिया राष्ट्रिय बहसको मुद्दा बनेको निकै लामो समय भयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति र सार्वजनिक लेखा समितिले छुट्टा छुट्टै रूपमा यस विषयको अनुसन्धान गरिरहेका छन्। सोही क्रममा निगम नेतृत्व र नागरिक उड्डयन मन्त्रीसँग समितिले पटक पटक जवाफ मागेको छ। मंगलबार पनि सार्वजनिक लेखा समितिको बैठकमा जवाफ दिन पुगेका मन्त्री रविन्द्र अधिकारीले महालेखा परीक्षकको सहमतिमै आफूले रकम पठाउन स्वीकृत दिएको अभिव्यक्ति दिएका थिए।
महालेखासँग सोधेको उनीहरूको चाहिँ खोइ चिठी कहाँ छ भन्यो भने फेरि त्यो हुँदैन। तर मैले चाहिँ बोलाएर सोधेँ। प्रमुखसँगै सोध्नुभयो? प्रमुखसँग सोधेँ। उहाँले त्यो भुक्तानी पठाउनुहोस् भन्नुभयो। उहाँले जहाज पहिला आओस् भन्नुभयो, जहाज आओस्, अरू त छँदैछ, किनभने हाम्रो त फेरि पहिला किस्ता गइसकेको थियो।
हो, मन्त्री अधिकारीले मंगलबार संसदीय समितिको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा वाइड बडी विमानको भुक्तानी दिनु पूर्व महालेखा परीक्षकसँग परामर्श गरेको बताएका थिए। तर मन्त्री अधिकारीले यस्तो भनेको भोलिपल्टै महालेखा परीक्षक टंकमणि शर्माले मन्त्री अधिकारीको भनाइको खण्डन गरेका छन् र त्यसमा सत्यता नभएको बताएका छन्। त्यसो त लेखा समितिको मंगलबारको बैठकमा मन्त्री अधिकारीले आफूले मन्त्री भएपछि महालेखा परीक्षकलाई बोलाएर छलफल गरेको र महालेखा परीक्षकले पहिले जहाज ल्याउनुस्, हेर्ने कुरा पछि हेरौँला भनेपछि भुक्तानी दिएर जहाज ल्याएको अभिव्यक्ति दिएका थिए। तर बुधबार सार्वजनिक लेखा समितिद्वारा गठित उपसमितिसँगको छलफलमा महालेखा परीक्षक शर्माले यस विषयमा आफूसँग कुनै परामर्श नलिएको स्पष्टोक्ति दिएका छन्। यससँगै वाइड बडी खरिद प्रकरणमा विवादित बनेका मन्त्री रविन्द्र अधिकारीलाई थप नैतिक सङ्कट परेको छ।
विराटनगर विमानस्थलका कर्मचारीलाई यात्रुलाई समयमै उडान र अवतरण गर्न नपाउँदा दिक्क र पट्यार लाग्छ। विमानस्थलमा यात्रु खचाखच हुन्छन् अनि कति बेला उड्न पाइन्छ भनी सोधिरहन्छन्, तर छिनछिनमा हुने मौसम परिवर्तनले कति बेला उड्ने र अवतरण हुने टुङ्गो नै हुँदैन।
केही दिन अघि एक कार्यक्रममा सहभागी हुन विराटनगर जान लागेका नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी 5 घण्टा काठमाडौँ विमानस्थलमा प्रतीक्षामा थिए।
से ऊपर आगे केंद्र सरकार तक इस मामले को लेकर आप एयरपोर्ट का कुछ करिए। देखिए, हम लोग आज 4 घंटे से काठमांडू में, मुझे पता है यहाँ विजिबिलिटी कम है,
काठमाडौँमा 5 घण्टा कुर्नु परेपछि पुरी 3 घण्टा ढिलो कार्यक्रममा पुगे। उनले आफू कार्यक्रममा ढिलो पुग्नुको कारण सुनाउँदै विराटनगर विमानस्थल सुधारका लागि प्रदेश सरकारसँग आग्रह समेत गरे।
अपने से ऊपर आगे केंद्र सरकार तक इस मामले को लेके जाए। आप एयरपोर्ट का कुछ करिए। देखिए, हम लोग आज 4 घंटे से काठमांडू में थे, मुझे पता है यहाँ विजिबिलिटी कम थी, लेकिन विजिबिलिटी कम तो सारी दुनिया में हो रही है। ये चीजें, इसके रिलेटिवली सिंपल सॉल्यूशंस हैं। मैं इतना नहीं कह रहा कि एडवांस्ड ILS 3 ये वो लगा दिया जाए, कोई नहीं कह रहा उसके लिए, लेकिन visual range finders, night landing facilities, इन सब चीजों पे थोड़ी सी तवज्जो।
राजदूत पुरी मात्र होइन, सोही कार्यक्रमका प्रमुख अतिथि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई पनि काठमाडौँमा सँगै थिए। उनी पनि विमानस्थल नखुल्दा काठमाडौँमै 5 घण्टा कुरेर बसे। यो त एउटा उदाहरण मात्रै हो। हिउँद सुरु भएपछि विराटनगर हवाई मार्गबाट यात्रा गर्ने यात्रुले यही समस्या झेलिरहेका छन्।
भएको ए हजुर। अब खराब मौसमको कारण अलिक डिले भयो भएको छ। अब मौसम पनि खराब देखिरहेको छ।
खै टुङ्गै छैन, अब कतिखेर हो के हो केही भने पनि छैन उहाँहरूले नेपाली एयरलाइन।
चिसो मौसममा कुहिरो लाग्न थालेपछि विराटनगर विमानस्थल यति बेला ढिलो खुल्छ। 1600 मिटर भिजिबिलिटी भएपछि मात्रै उडान र अवतरण हुने विमानस्थलले जनाएको छ। विमान अवतरणका लागि विमानस्थलको वरिपरिका विभिन्न टावर र घरलाई मार्क गरेर त्यसैको आधारमा उडान र अवतरण गराउने गरिएको छ।
इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम को सहायताले चाहिँ जुन यो टेक्नोलोजी भनेको आइएलएस भनेको धेरै नयाँ टेक्नोलोजी नै होइन, यो पुरानै टेक्नोलोजी हो एभिएसनमा। खालि हाम्रो मुलुकमा चाहिँ यसलाई डाँडाकाँडा भएको जस्तो काठमाडौँमा पहाडी अरू चाहिँ मतलब भनौँ विशेष गरी काठमाडौँ अथवा पोखराहरू जहाँ चाहिँ डाँडाकाँडाहरू छन् त्यहाँ चाहिँ तपाईँको चाहिँ यो जडान गर्न नमिल्ने भएकोले काठमाडौँमा जडान नगरिया हो।
आन्तरिक उडान भर्ने विमानस्थलमा सामान्य प्रविधि जडान गर्न नसक्दा विराटनगर विमानस्थलमा यात्रु र कर्मचारीले हैरानी खेप्दै आएका छन्। कति बेला उडान हुन्छ या अवतरण हुन्छ भन्ने निश्चित नहुँदा विमानस्थलमै यात्रुहरूले घण्टौं बिताइरहेका छन्। विराटनगरबाट गोपाल काफ्लेको रिपोर्ट।
करेन्ट लागेर सानैमै दाहिने हात काटियो। एउटा हातको सहारामा भए पनि जीवन चलेकै थियो। तर कान्छी छोरी जन्मिएको 5 दिनमै अचानक पति वियोग खेप्नु पर्यो। एकातिर सुत्केरी जिउ, अर्कातिर श्रीमान गुमाउँदाको पीडा भोग्दैछिन् झापाको मेची नगरकी देवी मेचे।
एउटा कहाली लाग्दो परिवेशबाट गुज्रिएकी देवी मेचेका लागि सहारा दिने कोही थिएन। पोसिलो खानेकुरा पाएको भए पो दुध आउँथ्यो। नवजात छोरी यसरी रुन्थिन्, फकाउन पनि मुस्किल थियो। आमा अशक्त भएपछि 2.5 वर्षकी अर्की छोरी सोनियाको पनि अवस्था कठिन भयो। काखे नानी च्यापेर देवी सहयोगका लागि मेचीनगर नगरपालिकाको ढोकामा पुगिन्। उनले सुत्केरी पोषण भत्ता बापत पाउने जम्मा 2000 रुपैयाँ पाउने भइन्। तर 2000 ले के गर्नु, भर्खर जन्मिएकी छोरीका लागि न्यानो कपडा पनि थिएन। त्यही 2000 नै लिएर उनी फर्किन्।
थोपा मिलेर समुद्र बन्दै गर्दाको एउटा थोपा बन्ने हिस्सा हामीलाई पनि दिनुभएको छ। यस देवी माया मेची अभियानप्रति हामी परिवारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
र अभियानमा जोडिँदै गर्दा जग्गा पनि खोज्नुपर्ने अवस्था थियो र जग्गा खोज्ने जिम्मेवारी मैले सम्पूर्ण समितिको साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई दिएको थिएँ। कहीँ त्यसो जग्गा पाउँछ भने जग्गा खोजौँ, नगरपालिकामा छ भने त्यो पनि हेरौँ।
यो परिस्थिति निर्माण गर्नका निमित्त मुख्य भूमिका निर्वाह गर्नुहुने, विषयलाई उठान गर्नुहुने मुक्तिजी, अन्य पत्रकार साथीहरू सबैप्रति अभिवादन छ।
आर्थिक अभावले सुत्केरी महिलाको बिचल्ली भन्ने खबर संचार माध्यममा आएपछि नेपाली कंग्रेसका प्रवक्ता विश्व प्रकाश शर्मा र उनकी धर्मपत्नी कविता शर्माले छोराको जन्मदिनको अवसर पारी मेचीनगर 9 को च्याबल्नी गाउँमा देवीका लागि 7 धुर जग्गा दिए। उनीहरूले दिएको जग्गामा अहिले देवीको घर बन्न थालेको छ। त्यति मात्र होइन, अहिले देवी मेचे सहयोग अभियान नै चलाएर घर निर्माणका लागि सहयोग जुटिरहेको छ। मेचेका दुई छोरी पढाउने जिम्मा धुलाबारीको इस्ट होराइन अंग्रेजी स्कुलले लिएको छ। स्कुलका प्रिन्सिपल सन्दीप राईले मेचेका दुई छोरी सोनिया र लक्ष्मीलाई 12 कक्षासम्म निशुल्क पढाइदिने घोषणा गरेका छन्। सानो छाप्रोमा बस्दै आएको देवीको परिवार आफ्नै जग्गामा घर बन्ने भएपछि यति बेला खुसी देखिन्छन्। मुक्ति पौडेल, झापा।
वैदेशिक रोजगारीका लागि नेपाली कामदार जापान जान पाउने बाटो खुलेको छ। जापान सरकारले विदेशी कामदार भित्र्याउन कानुन संशोधन गरेसँगै श्रमिकका रूपमा जान पाउने बाटो खुलेको हो।
सन् 2025 सम्म कामदारको अभावलाई पूरा गर्ने भन्दै जापानले नेपालसहित 9 देशबाट कामदार लैजाने तयारी गरेको छ। विदेशी कामदारलाई काम गर्न र बस्न सहज हुने गरी जापान सरकारले अध्यागमन कानून परिमार्जन गरेसँगै नेपाली श्रमिक जापान जान पाउने भएका हुन्। जापानले नेपाली कामदार लैजाने बारे समझदारी पत्र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई पठाइसकेको छ। तर कामदार लैजाने विधि तथा प्रक्रियाको भने जनवरीमा नेपाल आउने जापानी प्राविधिक टोलीसँगको छलफलपछि टुङ्गो लाग्नेछ।
नेपाल लगायत 9वटा देशहरू समावेश छन् भन्ने कुरो जानकारीमा आएको छ। अब यसले औपचारिकता पाइसकेपछि यसको डिटेल वर्कआउट हामी गर्नेछौँ। कुन विधि प्रक्रियाबाट पठाउने भन्ने कुरो जापान सरकारसँग हुने सम्झौताले निर्दिष्ट गर्नेछ। त्यसतर्फ हामीले प्रारम्भिक काम सुरु गरिसकेका छौँ।
नेपाली कामदार लैजान जापान सकारात्मक देखिएपछि श्रम तथा रोजगार मन्त्रालयले आन्तरिक रूपमा तयारी गरिरहेको छ।
सन् 2019 को अप्रेलदेखि कार्यान्वयनमा आउने जापानको नयाँ नीति अनुसार 14 औद्योगिक क्षेत्रका लागि नेपाली कामदार जान पाउनेछन्। औसत आयुमा वृद्धि तथा नयाँ पुस्ताको न्यून जनसङ्ख्या भएपछि जापानले नेपाल जस्ता सस्तोमा कामदार लैजान लागेकाले नेपालीले लाभ उठाउनु पर्ने रोजगार विज्ञको भनाइ छ।
उनीहरूले अब कसरी त्यसलाई सम्बोधन गर्ने भन्नेमा विभिन्न चाहिँ मतलब एसियाबाट, विभिन्न देशबाट सस्तो कामदार कसरी लगेर आफ्नो देशको कम्पनीहरूलाई फेरि लाइफ भर्न सकिन्छ भन्ने सोचमा छ।
यसअघि पनि सन् 2008मा जापानले नेपालबाट प्रशिक्षार्थी कामदारको रूपमा श्रमिक लैजाने घोषणा गरेको थियो, तर त्यो घोषणा कानुनी प्रक्रिया लगायतका समस्याका कारण कार्यान्वयनमा आउन सकेन। अहिले पनि सरकारले अनावश्यक शर्तहरू अघि सारेमा ठूलो हल्ला भए पनि रोजगारी गुम्न सक्ने व्यवसायीको चिन्ता छ।
जापानले जुन नीति बनाएको छ त्यो नीतिलाई हामीले समर्थन गरेर त्यसप्रति चाहिँ हामीले चाहिँ त्यसको फलो गर्ने बाहेक हामीसँग छैन। अब त्यसमा हामीले आफ्नै किसिमका फेरि चाहिँ शर्त र चाहिँ ऊ राखे, हामीलाई चाहिँ यस्तो चाहिन्छ उस्तो चाहिन्छ भनेर भन्यो भने भोलि चाहिँ यो पनि डुब्न सक्छ।
जापान जानका निम्ति कामदारहरूले भाषा र सिप परीक्षा पास गर्नुपर्ने हुन्छ। साथै न्यूनतम योग्यताको मापदण्ड पनि तोकिने श्रम मन्त्रालयले जानकारी दिएको छ। सुरुमा विदेशी कामदारले जापानमा 5 वर्ष काम गर्न पाउने केही सिप र जापानी भाषाको ज्ञान पनि भएमा परिवारले पनि जापानमा बस्न पाउने व्यवस्था जापानले गरेको छ। अहिले पनि नेपालीहरूले प्रशिक्षार्थी कामदारको रूपमा जापानमा काम गरिरहेका छन्, तर कडा अध्यागमन कानूनका कारण विभिन्न समस्या झेल्दै आएका छन्। अहिले पनि जापानमा 30,000 भन्दा बढी नेपाली कार्यरत रहेको अनुमान छ।
घर परिवारको खुसीका लागि अर्काको देशमा गएर जस्तो सुकै दुःख कष्ट झेल्न पछि पर्दैनन् पुरुष। तर परिवारले त्यही दुःख पीडा नबुझिदिँदा केही व्यक्तिको जीवन वैदेशिक रोजगारले तनावमय बनाइदिएको छ।
वैदेशिक रोजगारबाट घर फर्किँदा श्रीमती र परिवारले झनै माया गर्लान् भनी सपना बुनेका महोत्तरी मटिहानी 3 का राम एकवाल मण्डल खत्वेको सारा सपना चकनाचुर नै भयो। जब उनी घर फर्किए तब श्रीमतीको व्यवहार बेग्लै पाए। उनीसँगै श्रीमती कुस्मी बोल्न समेत छाडिन्। घरमा भएको गरगहना र रुपैयाँ लिएर श्रीमती परपुरुषसँग भागेपछि राम एकवाल अहिले तनावमा छन्।
हम विदेश गेली तऽ हमरा 4 लाख रुपया लऽ के भागि गेल है ने, सोना चानी गहना जेवर सब है।
मण्डलले श्रीमती कुस्मी र मनसरा सिस्वा पर्सलोका सरोज मण्डल खत्वेबाट पीडित भएको भन्दै न्यायका लागि प्रहरीलाई गुहारेका छन्।
महोत्तरीमा सबभन्दा बढी भनेपछि विदेशी रोजगारको कारणले चाहिँ अहिले हाम्रो महिला र पुरुष पनि दुईजनै चाहिँ एकदमै पीडित देखिएको छ।
खत्वे त उदाहरण मात्र हुन्। महोत्तरी जिल्ला प्रहरी कार्यालयमा वैदेशिक रोजगारमा गएपछि श्रीमतीबाट ठगिनेहरूको उजुरीको चाङ नै छ।
विदेशबाट फर्केर आउँदाखेरि घर न घाटको भएको अवस्थाका चाहिँ पनि यो करिब करिब 3 दर्जन जति पुरुषहरू हामीले चाहिँ उनीहरूको निवेदनमा हामीले चाहिँ आवश्यक चाहिँ छलफल जस्ता कार्यहरू हामीले गरेका छौँ।
सामान्यतया महिलामाथि हिंसा हुने गरेका घटना हुने गरे पनि श्रीमतीले श्रीमानमाथि हिंसा गरेको घटना पछिल्लो समय बढिरहेका छन्। विदेशमा दुःख गरेर कमाएको रकम लिएर पुरुषसँग भागेको भन्दै प्रहरीमा उजुरी गर्ने क्रम पनि बढ्दो छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीको महिला सेलमा यो आर्थिक वर्षको मङ्सिर मसान्तसम्म पीडित पुरुषका 23वटा उजुरी परेका छन्। कमलेश मण्डल, महोत्तरी।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो दुनियाँको खबरको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र प्रथम महिला मेलानिया ट्रम्पले इराक स्थित अमेरिकी सेनाको क्याम्पको भ्रमण गरेका छन्। राष्ट्रपति ट्रम्प र प्रथम महिला पूर्व निर्धारित कार्यक्रम बिना नै इराकको पश्चिमी बगदादमा रहेको अमेरिकी सेनाको क्याम्पमा पुगेका हुन्। उनीहरूले अमेरिकी सैनिकलाई क्रिसमसको अवसरमा सरप्राइज दिएको बताइएको छ। राष्ट्रपति ट्रम्प र प्रथम महिला मेलानिया क्रिसमसको अबेर राति क्याम्पमा गएका थिए। उनीहरूले सेवाका लागि सैनिकहरूलाई धन्यवाद दिन पुगेको राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति ट्रम्प र प्रथम महिला मेलानियाले इराकमा रहेका अमेरिकी सैनिकलाई उनीहरूको सेवा, सफलता र त्यागका लागि धन्यवाद दिएको व्हाइट हाउसले उल्लेख गरेको छ। विद्रोही संगठन इस्लामिक स्टेट IS सहितको संघर्षमा स्थानीय सेनालाई सहयोग गर्न अहिले पनि 5000 अमेरिकी सैनिक इराकमा छन्। अप्रत्याशित इराक भ्रमणको क्रममा ट्रम्प र इराकी प्रधानमन्त्री अदेल अब्दुल महादी बीच भेटवार्ताको तयारी गरिए पनि भेट रद्द भएको थियो। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। पल्सर शहीद स्मारक ए डिभिजन लिगमा विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ र चासल युथ क्लब बीचको खेल 1-1 को बराबरीमा सकिएको छ। खेलको 30औं मिनेटमा सन्तबहादुर गुरुङले गोल गर्दै चासललाई पहिलो अग्रता दिलाए। 1-0ले पछि परेको एपीएफले 40औं मिनेटमा बराबरी गोल फर्काउने सुनौलो मौका गुमाए। प्राप्त पेनाल्टीमा सुदीप सिक्राकारको प्रहारलाई किपर दिनेश थापा मगरले उत्कृष्ट बचावट गरे। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा एपीएफले बराबरी गोल फर्कायो। 54औं मिनेटमा श्याम नेपालीले झण्डै 29 यार्डबाट आकर्षक गोल गर्दै खेललाई 1-1 को बराबरीमा पुर्याए। 77औं मिनेटमा गौरव बुढाथोकीको दोहोरो रातो कार्ड खाँदै मैदान बाहिरिँदा चासल 10 जनामा समेटियो। यसपछि थप गोल हुन सकेन र खेल 1-1 को बराबरीमा सकियो। बराबरीपछि एपीएफको 17 र चासलको 15 अङ्क भएको छ। आजै प्रतीक्षित अर्को खेलमा लिडर मनाङ मर्स्याङदी र सङ्कटा भिड्दैछन्। 100% नतिजा सहित 10 खेलमा 30 अङ्क जोडेको मनाङले सङ्कटालाई हराए 3 खेल अगावै उपाधि जित्नेछ। मनाङसँग 5 अङ्कको स्पष्ट अग्रता रहेको छ। यस क्रममा मनाङका लागि फरवार्ड ओलावाले आफिजले 6 तथा अन्जन विष्टले 5 गोल गरेका छन्। मनाङले 10 खेल मध्ये 4 खेलमा मात्र गोल खाएको छ। यता सङ्कटाले लिगको 10 खेलमा 8 जित, 1 बराबरी र 1 हार सहित 25 अङ्क जोडेको छ। सङ्कटाका लागि एलोन माक्सवेलले सर्वाधिक 4 गोल गर्दा सेड्रिक अभा, दिपेश आलेमगर र अमित तामाङले 3-3 गोल गरेका छन्। मनाङले 10 खेलमा 5 क्लिन सिट पनि राखेको छ। मनाङले यस खेलमा जित निकाले लिग उपाधि पक्का गर्नेछ। बराबरी भएको खण्डमा भने मनाङले अर्को खेल पर्खनु पर्ने हुन्छ। खेल सङ्कटाले जिते मनाङसँगको दूरी 2 अङ्कमा झर्नेछ। यद्यपि सङ्कटाले अर्को खेलमा 3 स्टारको सामना गर्नुपर्ने हुनाले उपाधि होड भने सहज हुने छैन। अब पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
यति बेला देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा हल्का वर्षा र उच्च हिमाली भेगका केही स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त साँझ 5:17 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अब पालो अहिलेसम्मका खास खास खबरको। दाङको घोराई स्थित घोराई सिमेन्ट प्रालीको निर्माणाधीन भवनमा आगलागी भएको छ। भवनको 35 मिटर माथि बिजुलीको तार सर्ट भई आज बिहान आगलागी भएको हो। आगो 2 घण्टापछि स्थानीय र दमकलको सहयोगमा निभाइएको थियो। आगोबाट 15 लाख भन्दा बढी क्षति भएको प्रहरीले जनाएको छ।
बेरोजगारी र अशिक्षाका कारण मानव बेचबिखनको समस्या देखिएको सरोकारवालाहरूले बताएका छन्। उनीहरूले मानव बेचबिखन र ओसार प्रसार नियन्त्रणका लागि नेपाल र भारतका सरोकारवालाबीच समन्वय हुनुपर्नेमा पनि जोड दिएका छन्। महिला तथा बालबालिका बेचबिखन एवं ओसार प्रसार रोकथामका लागि वीरगञ्जमा आयोजित अन्तर्क्रियात्मक कार्यक्रममा वक्ताहरूले दुवै देशका सरोकारवालाहरू बीचको समन्वयबाट मानव बेचबिखन तथा ओसार प्रसारलाई न्यूनीकरण गर्नुपर्ने बताए। इटालियन सिरी ए फुटबलमा साबिकको विजेता युभेन्टस बराबरीमा रोकिएको छ। बुधबार भएको खेलमा युभेन्टस एटलान्टासँग गोलको बराबरीमा रोकिएको हो। बक्सिङ डेको दिन एटलान्टाको मैदानमा हार नजिक पुगेको युभेन्टसलाई क्रिस्टियानो रोनाल्डोले हारबाट जोगाए। खेलमा 2-1 ले पछि परेको अवस्थामा मैदान पसेका रोनाल्डोले गोल गर्दै खेल बराबरीमा पुर्याएका हुन्। साबिक विजेता Manchester City English Premier League फुटबलमा लगातार दोस्रो खेलमा पराजित भएको छ। लिग अन्तर्गत बुधबार राति भएको खेलमा पेप ग्वार्डियोलाको टिम म्यान्चेस्टर सिटी लेस्टर सिटीसँग 2-1 ले पराजित भएको हो। बुधबार राति नै भएको खेलमा चेल्सीले वाटफोर्डलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। चेल्सीको जितमा दुवै गोल इडेन हजार्डले गरेका थिए। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।